हेलो सम्पूर्णमा नमस्ते साथीहरू। मसँग चाहिँ आज अब बाँकी जीवनको यात्रा सँगै गर्ने मान्छे छ भनौँ न, मेरो जीवनसाथी छ। हाम्रो बिहे चाहिँ भएको छैन, मैले घरमा ल्याएर राखेको मात्रै छु। ऊ भिडियोमा चाहिँ देखिनै मानेको छैन क्या, लजाएर एकदम लजाएको छ। ऊ चाहिँ भिडियोमा देखिनै मानेको छैन, तैपनि मैले जबरजस्ती यहाँ छेउमा ल्याएर बसालेको छु। ऊ क्यामेरातिर नि हेर्दैन, यता हेर। धेरैजना साथीहरूले चाहिँ के भन्नुभयो त भन्दाखेरि, धेरै बिरामी भएँ म भनिस्, तैँले बिहे गर्नलाई यस्तो नाटक गरेको रहेछस् या वा धेरै भन्नुभयो क्या। धेरैजनाले धेरै कुरा गर्नुभयो, ए ब्रेकअप भयो, अब म कसैसित प्रेम गर्दिनँ या वा भन्दै थिइस्, आज चाहिँ तैँले बिहे गरिस्, यस्तो यस्तो खालको कमेन्टहरू आयो। यसबारे चाहिँ केही कुरा बोल्न मन लाग्यो क्या। योभन्दा केही दिन अगाडिसम्म हामीलाई पनि थाहा थिएन कि हामी बिहे गर्दैछौँ भनेर क्या, हामीलाई पनि थाहा थिएन। एउटा मनमा के आयो त भन्दाखेरि, जीवनमा कोही न कोहीसँग एकचोटि जोडिन नै पर्छ, अनि भोलिका दिनमा आफूलाई मन पराउने, आफूलाई चाहिँ साथ सपोर्ट दिने, आफूलाई चाहिँ दुःखमा पनि साथ दिने खालको मान्छे भेटिएला नभेटिएला भन्ने पनि लाग्यो। र अर्को कुरा के हो भन्दाखेरि, जीवनभरि कसैको यादमा रोएर बस्नु पनि राम्रो होइन क्या। कुनै न कुनै बेला कोहीसित जोडिनु नै पर्छ, सत्यतालाई स्वीकार्नु नै पर्छ। त्यही भएर यो निर्णय गरिएको हो। म बिहे गर्छु भनेर म चाहिँ दक्षिण कोरियाबाट आएको होइन र यिनीलाई पनि थाहा थिएन कि हाम्रो बिहे हुन्छ भनेर। 2-3 दिनको डिसिजन मात्रै हो। हाम्रो लभ पनि परेको थिएन, हामी बोल्न चाहिँ बोल्थ्यौँ, एकअर्कालाई चिनेको पनि थियौँ हामी चाहिँ के कस्तो हो भनेर। तैपनि मलाई चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि छोरी मान्छेहरूसँग नजिक हुन डर चाहिँ लाग्थ्यो क्या। मैले हिजोका दिनमा जे भोगेँ, जस्तो दिन गुजारेँ, त्यो दिन फेरि गुजार्न पर्छ कि भनेर डर त एकदमै लाग्थ्यो। त्यही पनि त्यही कुरा एकचोटि भोगेको कुरालाई जीवनभरि त्यसै हुन्छ भनेर बस्नुभन्दा राम्रो भएन नि। अनि घर परिवारबाट पनि धेरै प्रेसर आउन थाल्यो र आफूलाई माया गर्ने, मन पराउने मान्छे भेटाउँदाखेरि, सोझो मान्छे भेटाउँदाखेरि भोलिका दिनमा के होला कसो होला भन्ने लाग्यो। त्यो भएर चाहिँ हामीले यो निर्णय लिएको हो। म दक्षिण कोरियाबाट बिहे गर्नलाई आएको चाहिँ होइन। यिनीलाई पनि थाहा थिएन कि अब हाम्रो बिहे हुन्छ भनेर, मलाई पनि थाहा थिएन। घरको प्रेसर अनि मेरो पनि एक्कासी सोच बदलियो क्या। जीवनभरि कसैलाई सम्झेर रोइराख्नु पनि त्यो पनि जाति होइन क्या। त्यो भएर चाहिँ हामीले चाहिँ अबको जीवन सँगै बिताउन पर्छ, हामी चाहिँ एकअर्कालाई बुझ्ने भएपछि भयो त, किन डराउन पर्यो भनेर चाहिँ यो निर्णय लिएको हो।